नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ कस्तो छ भने मेरो मम्मीको आत्मा कोही स्टोरी भन्दा भन्दै कस्तो भने मैले इन्डिङ गरेको थिएँ तपाईहरुलाई दिदी नै बित्नुभयो भनेर। जस्तै मेरो मम्मीको वर्ष दिनको काम सकिएर म काठमाडौँ आएको 4-5 दिनपछि चाहिँ मेरो दिदी चाहिँ जलेर बित्नु भएको थियो हैन। अनि के कारणले जलेर बित्नुभयो, दिदीले बितेपछि के के गर्नुभयो, त्यो सबै म हजुरहरूमा सेयर गर्न गइरहेको छु हैन। हजुरहरूलाई के कस्तो लाग्छ एकदमै लाइक कमेन्ट सेयर गरिदिनु होला। अहिलेसम्म सबै एपिसोडहरूमा हजुरहरूले एकदमै माया देखाइदिनु भएको छ, माया गरिदिनु भएको छ, कमेन्ट पनि एकदमै राम्रो राम्रो गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म यो स्टोरी सुरु गर्न चाहन्छु। मेरो स्टोरी चाहिँ कस्तो हो भने जस्तै मेरो मम्मी बितेको वर्ष दिनको काम सकियो, म अब गाउँबाट अब काम गर्नुपर्ने, अब एउटा भनौँ न गाउँमा बसेर पनि काम थिएन, मैले चाहिँ अब बिचमै पढाइसढाइ छोडेर पनि आइसकेको थिएँ होइन। त्यही भएर चाहिँ म काठमाडौँ नै फर्केँ। फर्किसकेपछि मलाई एकदमै माया गर्थ्यो दिदीले, एकदमै माया गर्नुहुन्थ्यो। दिदीको नाम चाहिँ लक्ष्मी है, एकदमै माया गर्नुभएपछि अनि मलाई दिदी म आउने बेला पनि एकदमै रुनु भएको थियो क्या, एकदमै रुनु भएको थियो। अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछिको 4 दिनपछि चाहिँ कस्तो खबर आयो भने दिदीले चाहिँ यस्तो सुतीको फरिया लाउनुहुन्थ्यो क्या, फरिया अथवा धोती फरिया भनौँ न त्यसलाई, त्यस्तै भन्छ होला। अनि धोती फरिया लाउनुहुन्थ्यो अरे। अनि त्यसपछि चुलोमा बस्नुभएछ, भान्जाहरू सानो सानै सानो सानो हुनाले एउटा भान्जा चाहिँ 8 वर्ष नै थिएन होला, 7 वर्ष थियो होला, एउटा भान्जा त भर्खर 4 वर्ष, दुईवटा भान्जा होइन। अनि त्यहाँबाट थियो अरे। अनि ठुलो भान्जा चाहिँ रहेनछ, कहाँ जानुभएको थियो। अनि सानो भान्जा चाहिँ त्यहीँनिर चुलोमा मम्मीसँगै बसिरहेको थियो अरे। अनि सर्र त्यो चुलोबाट आगो लागेछ कि, आगो लागेपछि भिनाइजी पनि हुनुहुन्थ्यो अरे त्यहाँ सँगसँगै। भिनाइजी पनि भएपछि अनि कस्तो अब के झगडा परिरहन्थ्यो, फेरि भिनाइजी पनि एकदमै मूर्ख्या हुनुहुन्थ्यो। अनि त्यहाँबाट अब भनौँ न के अरे भान्जाले, अहिले सानो भान्जाले भन्छ त्यो बेलामा अलिअलि याद भएको कुरा, अनि एकदमै मूर्ख्या हो भिनाइजी पनि। अब दिदी पनि त्यस्तै हुनुहुन्थ्यो, अलिकति झगडा चाहिँ एकदमै परिरहने, उहाँहरूको एकदमै झगडा चाहिँ ठुलै झगडा परिरहन्थ्यो क्या जहिले। अनि आगो लगाएर सर्रै दिदीले त्यो फर्रियामा हरर पनि टिप्दो रहेछ नि त आगो। अनि टिपेपछि चाहिँ अनि त्यहाँ भिनाइजी पनि त्यहाँ भएपछि चाहिँ अनि निमाउनु भएन चाहिँ क्या, निकै बेर निमाइदिनु भएन चाहिँ भिनाइजीले पनि। पछि भान्जाले भन्दाखेरि बाबाले आगो ननिमाएको नि मामा भनेर भन्थ्यो क्या पछि हस्पिटलमा। अनि त्यो भान्जा चाहिँ आत्तिएछ पर, त्यो अब 4 वर्ष 5 वर्षको बच्चाले त के चाहिँ गर्न सकिन्छ र होइन। अनि जल्ती जलेर पुरै यति फेस मात्रै बाँकी, फेस चाहिँ राम्रै थियो दिदीको होइन। यो त शरीर त तपाईँको हेर्न नहुने थियो क्या, हेर्न नहुने, त्यो जलेर एकदम ऊ नै भइसकेको थियो होइन। अनि त्यस्तो भइसकेपछि अनि हस्पिटल ल्याउनु भयो, त्यहीँनिर बित्नु भएन दिदी, हस्पिटल ल्याउनु भयो। ल्याइसकेपछि म त गाउँमा गइनँ, गाउँबाट हस्पिटल ल्याएँ, केएमसी हस्पिटल, काठमाडौँको केएमसी हस्पिटलमा राख्यौँ है, राख्यौँ। अनि पुरै सर्जरी गर्नुपर्ने जस्तो, अब दिदी त बाँच्ला जस्तो स्थिति भएन क्या, बाँच्दैन जस्तै कुरा गर्यो डक्टरहरूले नि। अनि त्यहाँबाट भयो। तर पनि कस्तो भने 1 महिनासम्म क्या, उपचारको 1 महिनासम्म चाहिँ बाँच्नु भयो क्या दिदी। अनि उपचार गर्दै गयो गर्दै गयो, पुरै घाउहरू सब थाक्यो। अचम्म यो भगवान्कै कृपा भन्नुपर्छ यसलाई होइन। घाउहरू सब थाक्यो, यस्तो पेटमा चाहिँ अलिकति घाउ बाँकी थियो क्या दिदीको, यस्तो पेटमा मात्र अलिकति बाँकी थियो। अनि म त हेर्नुहोस् अब कस्तो भने मसँग पैसा पनि नहुने, मैले दिदीको उपचार गर्न त सकिनँ होइन। अब भिनाजुहरूले अथवा कतिजनाले के के गरेर गरे, उपचार गरे, त्यति 1 महिनासम्म केएमसी हस्पिटल महँगो पनि थियो, गरे। अनि मैले चाहिँ के सक्थेँ भने म गएँ दिदीलाई भेट्न जान्थेँ जहिले। अनि दिदी आज दिउँसो जस्तो मर्ने रहेछ, म बिहान भेट्न गएको थिएँ कि, भेट्न गएको थिएँ। अनि गइसकेपछि चाहिँ कस्तो भयो भने त्यहाँनिर डक्टर आएको थियो, के अरे काउन्सिलिङ गर्न डक्टर आएको थियो। डक्टरले चाहिँ अब उहाँ अब व्हिलचेयरमै हो हिँड्न सक्ने, हिँड्न ओर्न डुल्न चाहिँ सक्नुहुन्न। अब व्हिलचेयरमा चाहिँ मजाले भनौँ न हिँडडुल गर्ने त्यस्तै हो, व्हिलचेयरमा हो, खाना खुवाइदिने, त्यो अब हात चाहिँ एउटा चाहिँ राम्रै चल्थ्यो, एउटा चाहिँ अलि त्यो राम्रोसँग चलिरहेको थिएन, अब थेरापीहरू गऱ्यो भने चाहिँ चल्छ भन्ने जस्तो कुरा गरेको थियो। अनि भिनाजु पनि हुनुहुन्थ्यो त्यहाँ, भिनाजुले पनि सुनिरहनु भएको थियो होइन। अनि सुनिरहनु भएको थियो। अनि भइसकेपछि कस्तो भयो भने अनि म गएको थिएँ। अनि मलाई दिदीले भन्यो, कान्छा बाबु मलाई एकदमै सुप खान मन लागिरहेछ, मलाई सुप ल्याइदे न अलिकति भनेर भन्यो क्या। दिदीले भन्यो, तर बिरामाको कुरा कस्तो छ भने मैले दिदीलाई सुप खुवाउनलाई मसँग पैसा थिएन क्या। अब भिनाजुलाई माग्नु त को हुन्छ भनौँ न, अब अर्कै सोच्ला, एउटा दिदीलाई सुप पनि ल्याएर दिनु नसक्ने सोच्ला, तर मसँग सुप खुवाउने दिदीलाई खुवाउने पैसा थिएन। मलाई तनाव पऱ्यो क्या, एकदम आपद पऱ्यो होइन। अनि आपद परेपछि अब म त्यहाँबाट निस्केँ, हस् भनेर निस्केँ। मैले काम गर्ने चाहिँ त्यो मध्य बानेश्वरमा थियो क्या, मध्य बानेश्वर त्यो रत्नराज स्कुलकै अपोजिटमा थियो रेस्टुरेन्ट होइन। त्यहाँनिर काम गर्न गएँ। गएर अनि त्यहाँदेखि मैले फुपूको छोरा नि हुनुहुन्थ्यो नि त मेरो त्यहाँनिर। अनि दाइ दाइ दिदीले सुप खाने रे, अब सुप लाने मसँग पैसै भएन, के को सुप लाने त भने, अनि दिदी कस्तो छ भन्नु भने दिदीलाई ठिकै छ अहिले त, अलिकति मात्रै पेटमा मात्रै घाउ बनाएको छ, अब त डिस्चार्ज गरिदिन्छ होला भनेर भने। अनि दाइले ल म बनाइदिन्छु नि त, यहाँ मटन सुप बनाइदिन्छु लिएर जा, साहुले नथाहा पाउनु तालले बनाइदिन्छु भनेर भन्नुभयो क्या। अनि हुन्छ भने, अनि बनाइदियो है, दाइले बनाइदियो। अनि मैले लुकाएर क्या, लुकाएर यसो यताउता पसल गएको टाइपले मैले लुकाएर सुप लिएर गएँ, दिदी भाटामा गएँ। त्यस्तै 11 जति बजेको छ होला मैले सुप लिएर पुग्दाखेरि चाहिँ होइन। अनि त्यहाँबाट मैले सुप खुवाएँ दिदीलाई, सुपहरू खुवाएँ, राम्रै हुनुहुन्छ है त्यतिखेर, राम्रै हुनुहुन्छ, अरू केही भएको छैन होइन। दिदी अब पुरै बोल्ने, बोल्नु टड्काएर बोल्ने, यहाँ घाउ अलिकति मात्र परेछ। अब मलाई होप भयो, त्यस्तो जलेको दिदी, मेरो दिदी मलाई एकदमै माया गर्ने नि त। अनि त्यो भएपछि अब मैले त अब ठिक हुन्छ भन्ने सोचेँ है, ठिक हुन्छ भन्ने सोचेँ, सुप खुवाएँ। अब काममा आउनु पऱ्यो आफू त होइन, अब नआए त फेरि साहुले कामबाट निकालिदिन्छ। अनि म काममा आएँ, काममा आएको त्यस्तै अलिक टाइममा बाद फुपूको छोराको मलाई फोन आयो। फोन आयो त ल छिटो हस्पिटल आउनु पऱ्यो, दिदी बित्न लाग्यो भनेर भन्यो क्या, पुरै फिच काटिसक्यो भनेर भन्यो। म छाँगाबाट खसेँ तपाईँहरूको है, छाँगाबाट खसेँ। भर्खर आफूले सुप खुवाएर आएछ दिदीलाई होइन, भर्खर सुप खुवाएर आएछ भने अब दिदीलाई कसरी त्यस्तो भयो भन्ने भयो क्या मलाई। अनि म छाँगाबाट खसेँ त्यसपछि। अनि हतार हतार आयौँ क्या, फुपूको छोरा नि आयो, म नि आएँ। आउँदाखेरि त दिदी त पुरै फिच काटिसकेको छ क्या, बोल्न नसक्ने, फिचै फिच काटिसकेको थियो होइन। अनि मलाई डाउट लाग्यो क्या, अहिलेसम्म राम्रै छ होइन, अहिलेसम्म राम्रै छ दिदी, अहिलेसम्म सुप खुवाएर गएको छु म होइन, अहिले कसरी यस्तो भयो भन्ने जस्तो डाउट लाग्यो क्या मलाई। डाउट लाग्यो, मेरो ब्याक सपोर्टमा कोही पनि छैन होइन, ब्याक सपोर्टमा कोही पनि छैन। अब मैले कसरी बोल्ने त्यहाँ, म त एउटा बच्चै छु, म एउटा लेभल, मलाई थाहा भइसक्यो कि त्यहाँ केही न केही भिनाजुहरूको राजनीति छ क्या। कस्तो भने अब मैले तपाईँहरूमाझ खुलाउन चाहेँ, मलाई यो एकदमै यो कुराले चाहिँ एकदमै मन खुलदुल भएर मैले कसैसँग कुराको सेयर गर्न पनि सकेको थिइनँ, केही गर्न पनि सकेको थिइनँ। तपाईँहरूले मेरो मम्मीको आमाको आत्मालाई एकदमै मन पराइदिनु भएको भएर मैले यो कुरा तपाईँहरूमाझ खुलाउन चाहेँ है। अनि मलाई थाहा छ क्या त्यो अब दिदीलाई भर्खर मैले सुप खुवाएर गएको छु होइन, यो कसरी मऱ्यो। मलाई त्यहाँनिर त्यस्तो एग्रेसिभ, मलाई रिस पनि उठिरहेको छ र म एकदम भकानिसकेँ क्या। अनि त्यहाँ डक्टरले बिहान भनेको थियो कि यसले काम गर्न सक्दैन, गर्न सक्दैन भनेर केही न केही राजनीति भिनाजुको थियो क्या, मैले थाहा पाइसकेँ होइन। अब हस्पिटलमा केही न केही राजनीति थियो, राजनीति भएको थियो। अब म यसै भन्न सक्दिनँ, त्यो मारेकै हो जस्तो लाग्छ मलाई। अहिले पनि मेरो भित्री आत्माले चाहिँ त्यो मेरो दिदीलाई मारेकै हो। कस्तो भने अलिकति मात्रै पेट घाउ थियो, सुप खान सक्ने, डिस्चार्ज गर्छु भनेको मान्छे होइन, अनि कसरी बित्यो, एक डेढ घन्टाभित्रमा कसरी बित्यो हस्पिटलमा, त्यो मलाई अचम्म लागिरहेको छ। र म सानो थिएँ, मैले केही पनि आवाजहरू उठाउन सकिनँ त्यो बेला है, सकिनँ। दिदी लगभग 1:30-2 बजेतिर चाहिँ छाड्नुभयो दिदीले, बित्नुभयो दिदी, कम्प्लिट बित्नुभयो। त्यसपछि भने नि मेरो सर्वस्वै गयो जस्तो लाग्यो क्या। आमाले माया गर्नुहुन्थ्यो, आमा बितिहाल्नु हो। बाबाको ताल मैले तपाईँहरूलाई सुनाइहालेँ, सेयर गरिहालेँ। अब दिदी थियो, जुन गाउँमा जाँदाखेरि दिदी थियो, दिदीले माया गर्नुहुन्थ्यो एकदम। म उहाँ दिदीकै खान्थेँ, उ गर्थेँ, म पुग्दाखेरि आउँथ्यो र दिदीले पनि संसार छाडिदिनु भयो क्या। अनि त्यसो भएपछि त म एकदम एक्लो फिल भयो क्या मलाई। अब मेरो परिवारमा कोही छैन, हुन त हुनुहुन्थ्यो, तर त्यस्तो चास लाग्दो लाग्दो भनौँ न, माया लाग्दो र मैले जसको सहारा भनौँ न, मलाई जसको सहाराको आवश्यक हुन्थ्यो नि, त्यो चाहिँ मसँग भएन क्या। त्यस दिनबाट बित्नुभयो। बितिसकेपछि भान्जाहरू एकदम सानो सानो होइन, अब कसरी भान्जाहरूको अनुहार हेर्नु पनि गाह्रो भयो क्या मलाई। अब सानो सानो, त्यसपछि भान्जाहरू त गाउँमै, अनि भान्जाहरूलाई बोलायो क्या, जस्तै बोलायो, बोलाइसकेपछि अनि त्यहाँबाट भान्जाहरू आयो, ठुलो भान्जा मात्रै ल्याएर रहेछ। अनि त्यो बडा 7 वर्षको है, 7 वर्ष अलिक बेसी भएको थियो कि त्यस्तै थियो होला होइन। अब जे होस् जुठो बार्दाखेरि खाना पकाएर खाना सक्ने भन्दा नि अरूले आगो सल्काइदिनु पर्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो भान्जा है। अनि भएपछि ल्यायो, त्यस भान्जाको अनुहार हेर्न सकिनँ भक्कानी, म पनि सानै, भान्जा झन् त्यत्रो सानो। त्यसपछि अब कसै भएन क्या, कसैले साथ दिएन त्यतिखेर, आवाज उठाउन के गर्न, कसरी मेरो के गर्न भएन। त्यत्तिकै लास निकालेर लग्यौँ, पशुपति लग्यौँ, पशुपति लगेर जलायो ओऱ्यो। गरेपछि अनि भान्जाहरू गाउँ गयो। अनि मलाई पनि गाउँ हिँड भन्थ्यो, म जान सकिनँ क्या, त्यो भान्जाहरूको अनुहार कसरी हेर्ने भने जस्तो हो। अनि त्यो जान सकिनँ म। अनि नसकेपछि म काममै फर्केँ, उ गरेँ। अनि त्यसपछि त्यो 7 दिनको दिन गाउँमा गएँ क्या, 7 दिन अब दिदी बितेको 7 दिनको दिन गाउँमा गएँ। गाउँमा गएपछि कस्तो आयो भने, जस्तै मानिलिउँ भान्जा, त्यो दुईवटा भान्जा, एउटा भान्जालाई चाहिँ त्यत्तिकै त्यो कपाल मात्रै खौरेर राखिदिएको रहेछ है, त्यो सानो भान्जालाई चाहिँ हेर्नै सकिनँ। अनि त्यो अर्को जेठो भान्जा धारामा आउँदाखेरि एकछिन धारामा बस्ने। अनि कस्तो भयो भने त्यो म गाउँमा गएपछि त्योभन्दा अगाडि काठमाडौँमा मैले त्यस्तो सपनाहरू केही त्यस्तो नराम्रो सपनाहरू केही देखिनँ। तपाईँले भन्नुहुन्छ भने केही पनि देखिनँ क्या मैले, त्यस्तो त्यो नराम्रो केही कुरै देखिनँ होइन। अनि म जब गाउँमा गएपछि चाहिँ मैले सपनामा क्या दिदी जुन सपनामा आउनुभयो, मलाई तर्साउनु ओर्नु त भएन, म घरमै सुत्दाखेरि म सपनामा आएर चाहिँ त्यो के भन्नुभयो भने सपनामा पनि भान्जाहरूको त्यति धेरै माया क्या, बाबु भान्जालाई हेरी नछाड है भनेर भन्ने जस्तो भन्नुभयो क्या। कस्तो भने अब दिदी मलाई त्यति बेला अब सपनामा देख्दा त कस्तो भने अब मरेको मान्छे देख्दा पनि नमरेको जस्तो फिल हुन्छ नि त। अनि त्यही फिल भयो मलाई, दिदी मरेको जस्तै फिलै भएन। अनि किन दिदीले यस्तो भन्यो भने मलाई सपनामा त्यस्तो भयो। अनि भोलिपल्ट उठेर हेरेँ, अब भान्जाहरूले एकदम दुःख पाउँछ भन्ने जस्तो भयो क्या मलाई। अनि त्यो अब भिनाजीको नै राजनीति उ गर्ने त्यस्तो टाइपको जस्तो लागिरहेको थियो मलाई। अनि त्यो भयो, काजक्रिया सक्यो, दिदीहरूको काजक्रिया सक्यो। त्यसपछि अब भान्जाहरू नि पढ्न जाने ओर्ने गर्न थाल्यो है, काजक्रिया सक्यो। मैले कसैलाई केही भनिनँ है, कसैलाई केही भनिनँ। नभनिसकेपछि अब कस्तो भयो भने अब त्यसपछिको कुरा चाहिँ है, अनि त्यसपछि म काठमाडौँ फर्केँ है, काठमाडौँ फर्केँ। अनि काठमाडौँ फर्केको त्यस्तै 15-20 दिन पछाडि होला है, 15-20 दिन पछाडि कस्तो भने मेरो सपनाहरू एकदम बिग्रिन थाल्यो, एकदम बिग्रिन थाल्यो होइन। अब गाउँमा त्यो बच्चाहरूले त अब तर्सायो तर्साएन के गर्यो भन्ने कुरो थाहा पाएन होला है, आत्मा भड्क्यो भड्केन, मम्मीको के गर्यो भन्ने कुरा थाहा भएन। मलाई चाहिँ खालि जो सपनामा आएर दिदीले मजाले भात पकाएर दिन थाल्यो क्या। दिदी मलाई मरेको छ भने थाहा छैन, अनि मलाई त झन् मसँगै भएको, मसँगै बसेको दिदी होइन, मसँगै बसेको देख्ने क्या मैले सपनामा देख्ने। अनि त्यहाँबाट भट्टाभट भात पकाएर दिने क्या मलाई, भातहरू पकाएर दिने सपनामा होइन। अनि मैले त्यो सपना मेरो फुपूको छोरालाई सेयर गरेँ। अनि फुपूको छोराले चाहिँ के भन्यो भने यस्तो खाना पकाएको खाना दिएको देख्यो भने तैँले भात खाइसकेन भने कोही बित्छ है गाउँमा, कोही केही हुन्छ भने जस्तो भयो। अनि त्यो भयो फर्स्ट डेको सपनामा त्यस्तो गर्यो दिदीले। अनि सेकेन्ड डेको अब काठमाडौँ भएर चाहिँ उहाँ त्यो प्रत्यक्ष आउनु नसक्नु भएको होला सायद, गाउँमा उहाँको त्यो घरतिर त दचकहरू दिने त्यस्तोहरू चाहिँ भयो होला के भयो होला होइन। अनि त्यहीँनिर तल्लो घरको जुन गाउँको तल्लो घरको दिदीले चाहिँ पछि चाहिँ के भन्नुहुन्थ्यो भने कस्तो हुन्थ्यो अरे भने त्यहाँनिर चाहिँ दिउँसो 12-1 बजीतिर रातो लुगा लगाएको मान्छे त्यो आँगनतिर हिन्डुल गर्थ्यो अरे क्या, हिन्डुल गर्थ्यो अरे। अनि भिनाजुले चाहिँ कस्तो भयो भने काम सक्यो, काम सकेर 21-22 दिन भएको थियो होला, अर्को बिहा गर्नुभयो क्या, अर्को बिहा गर्नुभयो। यो त त्यो गाउँभन्दा अलिक टाढाको भनौँ केटी अर्को बिहा गर्नु भइहाल्यो होइन। गर्नु भएपछि अनि त्यो तल्लो घरको दिदीले चाहिँ त्यही आइमाई चाहिँ हिँडेको हो कि आँगनमा भन्ने जस्तो लाग्थ्यो अरे। जहिले 3-4 चोटि देख्यो अरे होइन। 3-4 चोटिमा चाहिँ त्यो रातो लुगा लगाएको मान्छे त्यो 12-1 बजीतिर हुन्थ्यो अरे। अनि राति है, राति जस्तै भनौँ राति त्यस्तै 11-12 बजीतिर सुनसान हुन्छ नि त। सुनसान हुँदाखेरि कोही चिच्याएको जस्तो, कोही रोएको जस्तो गर्थ्यो अरे क्या माथि घरमा। त्यो चाहिँ त्यो तल्लो घरको दिदी एउटा तारा आमा भन्ने हुनुहुन्छ होइन, उहाँको घर र हाम्रो दिदीको घर तल्लो माथिल्लो, अनि त्यस्तो गर्थ्यो अरे होइन। तर मलाई काठमाडौँमा चाहिँ मलाई सपनामा मात्रै आयो भने दोस्रो दिन चाहिँ के गर्नुभयो भने दिदीले सपनामा आएर रुनुभयो क्या। दिदी एकदमै रुनुभयो, सपनामा आएर एकदम रुनुभयो मसँग होइन। रुनुभयो, रुँदाखेरि के भन्यो भने मलाई मारेको हो भनेर भन्नुभयो क्या दिदीले। मारेको हो, मलाई यस्तो यस्तो गरेर मलाई मारेको हो, अब मैले यो मलाई मार्नेलाई म छोड्दिनँ, म सँगै लान्छु भने जस्तो कुरा गर्नुभयो क्या मलाई सपनामा। हुन त म तर्कनामा मलाई के लागिरहेको थियो भने मैले एकदमै दिदीलाई चाहिँ मेरो दिदीलाई कसैले मारेको हो भनेरै त्यस्तो सोच्थेँ क्या, दिनरातै त्यस्तो सोच्थेँ, रुन्थेँ। अब कोही छैन नि त ठुलो मान्छे भन्न, अब मेरो बाबा नै अलिक गतिलो, अलि बाबाले अलि हारहुर गर्ने भइदिए भए त्यो बेलामा अलिक केही एक्सन दिन पनि सकिन्थ्यो होला। बाबा त्यस्तो नगर्ने, रक्सी भयो भने बाबालाई है। अनि त्यो भन्यो दिदीले, त्यो भनेको कुरा मेरो मनमा एकदम खेलिरह्यो क्या। त्यसपछि थर्ड दिनको सपनामा चाहिँ कस्तो भयो भने यो दाउरा काटेर दाउराहरू काट्न गएको भन्दो रहेछ हामी दिदी, म चाहिँ दाउराहरू लिन उता भनौँ न हाम्रो गाउँबाट लेक जानुपर्छ क्या अलिकति माथि, त्यहाँ दाउराहरू लिन गएर अनि ल्याएर फेरि दिदीकै आँगनमा घोप्टाएको क्या, दिदीकै आँगनमा घोप्टाएको देखेँ। अनि त्यो तेस्रो दिनको सपना त्यो देखेँ। अनि मैले दाइलाई सेयर गरेँ, यस्तो यस्तो देख्छु यार दाइ, 3 दिन भइसक्यो म भने। अनि दाइले चाहिँ माता भाटामा जा भनेर भन्यो क्या। माता भाटामा जा, के भएको है, नराम्रो सपनाहरू देख्छु म, ह्यान त्यान भन भनेर भन्यो। अनि त्यो भनौँ न के अरे माता भाटामा गएँ, गइसकेपछि चाहिँ माताले हेर्दैन, मलाई चाहिँ त्यो माताहरूको कुरा एकदमै विश्वास लाग्छ, अहिले पनि लाग्छ र पछि पनि गर्छु म होइन। अनि कस्तो भने मातालाई हेराइसकेपछि मलाई के भन्नुभयो उहाँले भने, तेरो शरीर अथवा त्यो उसमा चाहिँ केही न केहीको आत्मा छ, केहीको केहीको आत्मा आइरहेछ, तँलाई त्यो भनौँ न तँलाई पक्रिन ट्याक्रेकै पक्रिन सकिरहेको छैन होइन। अब तँलाई केही समयपछि चाहिँ त्यो आत्माले तँलाई पक्रिन्छ र तँ आफै तेरो शरीरमा बास गर्छ त्यो आत्माले भनेर भन्यो क्या। अनि मलाई फर्स्ट डे त मलाई त्यस्तो केही लागेन कि कसरी मलाई यस्तो आत्मा आउँछ, त्यस्तो ऊ लाग्छ, मलाई त्यो विश्वास लाग्ने कुरै भएन होइन, लागेन नै। अनि सेकेन्ड डे गएपछि ल म यो आत्मा उतारिदिन्छु है त भनेर भन्यो। हुन्छ भने मैले है, हुन्छ भने। अनि 1000 रुपियाँ भेटिराख भन्यो क्या, 1000 रुपियाँ जस्तै मानिलियो, 1000 रुपियाँ जस्तो लाग्छ भनेको थियो अघिल्लो दिन त्यो सामान के के किन्दा। अनि 1000 रुपियाँ लिएर गएको थिएँ है, कामको 1500 आउने है, फेरि 1500 आउने। मलाई त्यो सपना बिग्रेर म रातभरि सुत्नै नसकेको कारणले चाहिँ म त्यहाँ हेराउन गएको। अनि 1000 रुपियाँ राखेँ। अनि त्योपछि एकैछिनपछि बोलाउनु भयो, उहाँकै शरीरमा बोलाउनु भएछ क्या, आत्मा चाहिँ उहाँकै शरीरमा बोलाउनु भएछ। चटक टक टक कामेर रुन थाल्नुभयो है। उहाँ रोएर जुन मेरो लक्ष्मी दिदीले गर्ने ह्याबिट छ नि, मेरो दिदी जुन मरेको दिदीले गर्ने ह्याबिट छ नि, सबै त्यो माताले गरिदिनु भयो क्या। उहाँलाई त थाहा छैन नि त, उहाँलाई त कसरी थाहा हुन्छ त्यो। जस्तै मानिलियो मेरो दिदीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कस्तो ह्याबिट हुन्छ, कसरी बोल्छ, त्यो थाहा छैन नि त, मलाई थाहा छ नि त, मैले त भनेको छैन नि त। त्यस्तै गर्नु हेर्ने नजरसम्म त्यसरी हेर्नु क्या, मेरो दिदीले कसरी हेर्छ होइन त्यसरी हेर्नु हो क्या। मलाई त कस्तो लाग्यो भने मलाई त दिदी त्यहीँ अगाडि छ जस्तो फिल हो क्या मेरो, पुरै भक्कानेर आयो क्या त्यो दिदीले, त्यो माता दिदीले त्यस्तरी हेरेपछि मलाई त के गर्नु गर्नु औडा भयो क्या। अनि भन्न थाल्नुभयो, रुँदै भन्न थाल्यो, मलाई यस्तो गर्यो उस्तो गर्यो, मलाई मार्यो यस्तो गर्यो, अब त्यो सब चिज भन्नुभयो। त्यो मलाई थाहा छ, मैले अहिले खोल्नु त मिलेन, सबै कुरा खोल्यो भने अब दुनियाँ होला के होला लफडा होला होइन, खोल्नु मिलेन, मलाई थाहा छ होइन। अब म यो मान्छेलाई खान्छु, मलाई यसले मारेछ, म पनि यसलाई लान्छु लान्छु खान्छु भन्न थाल्यो है। अनि भनिसकेपछि मैले चाहिँ अब के भनेँ भने त्यति नै बेर बोल्दाखेरि दिदी छोडिदिए, जे हुनु भइसक्यो, अब जे हुनु भइसक्यो छोडिदिए, उसको संसार बसाउन दे ह्यान त्यान भनेर भने। तर त्यो जुन कामेरै म त्यो मुरमुरे नै म मान्दिनँ, यस्तो यसलाई खान्छु नै भनेर भन्यो होइन। अनि अब त्यतिमै अब भन्यो, अरू कुराहरू पनि धेरै भन्यो, मैले तपाईँहरूलाई सबै कुरा खुलाउन चाहेन होइन। त्यस्तो भयो क्या, त्यसरी जुन प्रेत आत्मा बोलाउनु मिल्दो रहेछ क्या, वायु भन्दो रहेछ त्यसलाई चाहिँ होइन। त्यो वायु मरेको मान्छेको वायु चाहिँ बोलायो भने चाहिँ त्यस्तो हुँदो रहेछ क्या। सबै कुरा भन्यो है, के के भएको कस्तो भएको है सब, त्यो हस्पिटलमा को को आएको के के आएको त्यस्तरी भन्यो क्या। मलाई त अचम्म लाग्यो, म छायाबाट खसेँ है तपाईँको, त्यस्तो भयो होइन, अचम्मै लाग्यो। अनि त्यसपछि चाहिँ अब त्यो भयो, त्यो गरेर आएँ म। आइसकेपछि त्यसको भोलिपल्ट समथिङ त्यस्तोबाट मैले सपना त पुरै त्यो खाएको, त्यो भात खाएको, भात पकाएको, दाउरा भाँचेको, रुखहरू काटेको त्यस्तो मात्रै देख्ने क्या मैले, जहिले त्यस्तो देख्ने, जहिले त्यस्तो देख्ने। अनि भिनाजु बिमारी हुनुभएछ क्या, जुन दिदीको बुढा बिमारी हुनुभएछ। अनि बिमारी हुनुभएपछि अब के गर्ने भन्ने जस्तो भयो। अनि हस्पिटल ल्याउनु भयो, यहाँ पाटन हस्पिटल ल्याउनु भयो। हस्पिटलमा चेक गर्दाखेरि तपाईँको रोग केही नै है, केही पनि रोगै छैन होइन, केही रोगै छैन होइन। रोग नभएपछि अचम्मै लाग्यो क्या, केही रोग छैन, रोग पत्ता लगाउन लगाउन लाग्यो 8-10 दिन, रोगै छैन होइन। अनि मान्छे पनि स्यालक्कै छ है, स्यालक्कै छ। अनि त्यस्तो भयो भिनाजु अब जे भए पनि अब मरेर गएको साइनो जाँदैन अरे भनेपछि चाहिँ अब हेर्न जानु पऱ्यो, गर्नु पऱ्यो अब। तर मेरो जेठो भान्जा हुनु अहिले त धेरै ठुलो भइसक्नुभयो है, धेरै ठुलो भइसक्नुभयो, निकै प्रगति पनि गर्नुभएको छ उहाँले होइन। धेरै सङ्घर्ष दुःख, एकदमै भान्जाले दुःख पनि, बाबाले मम्मी बितेको 20-22 दिनमा अर्को ल्याइहाल्यो होइन। अब अर्को ल्याएपछि अब त्यसै अब सानो मम्मीले हेला गरिहाल्छ भन्यो, काठमाडौँ आयो। मैले नि अलिअलि हेल्प गरेँ, मैले त्यस्तो हेल्प गर्न सकिनँ भान्जालाई होइन। उहाँ आफैको खुबीले अहिले चाहिँ जस्तो भने पढ्नमा एकदम ट्यालेन्ट भान्जा है, एकदमै ट्यालेन्ट, एकदम ट्यालेन्ट। अहिले चाहिँ एकदम राम्रो छ, प्रगति राम्रो गर्नुभएको छ। जुन मेरो प्रगतिभन्दा नि भान्जाको प्रगति देखेर मलाई एकदम खुसी लाग्छ। मलाई ती भान्जाहरूको अनुहार देखेँ कि क्या त्यो दिदीको झल्को आउँछ क्या, एकदम दिदीको याद आउँछ, दिदीको झल्को आउँछ। त्यो अहिले भान्जा, जेठो भान्जाले सानो भान्जालाई शुद्ध हेरिरहेछ भनौँ न, गरिरहेछ। कसैलाई अब हामीले हेरिदिनु परेको छैन भान्जाहरूलाई है, त्यति गर्नु भने नि एकदम ठुलो कुरा हो होइन उसको लागि। अनि भिनाजु बिमारी भयो, बिमारी भएर त्यो जचाइरहने क्रममै होइन। अनि त्यसपछि कस्तो भने अब निको भयो भनेर चाहिँ निकालेको थियौँ क्या त्यो ऊबाट। अनि निकालेपछि तपाईँको अनि त्यो भिनाजु बिमारी भएपछि भिनाजुलाई जचाइरहने क्रममा चाहिँ कस्तो भयो भने अब निको हुन्छ भनेर बाहिर निकालेको थियौँ भिनाजुलाई। फ्याट्ट भिनाजु त कसरी बित्नुभयो भने एक्कासी चिच्याएको जस्तो, त्यो बौलाएको जस्तो, त्यो पुरै भनौँ न हातहरू यता फाल्ने उता फाल्ने गरेर फ्याट्टै बित्नुभयो क्या। जब निकालेको थियो त्यो बित्नुभयो क्या, के किन आएर त्यो पुरै घाँटी समात्या जस्तो त्यसरी छटपटाएर चिच्याएर मान्छे त्यो छेउमा बस्नै नदिने त्यस्तो गरेर त्यो अर्कै हरकत गरेर बित्नुभयो क्या, बित्नुभयो। अनि उहाँलाई चाहिँ हस्पिटलको रोग पनि केही पनि नदेखिएको कारण चाहिँ मलाई त अब मनमा नै त मलाई माता कहाँ जाँदाखेरि भनिसक्नु भएको थियो यस्तो हो उस्तो हो भनेर, त्यस्तो हुँदो रहेछ। अनि भिनाजु पनि बित्नुभयो है, बित्नुभयो, अहिले हुनुहुन्न। भान्जाहरू त अब पुरै टुकुरा भइहाले होइन। अनि त्यस्तो भयो। त्यस्तो भइसकेपछि पनि होइन कस्तो भएछ भने अब गाउँमा है, गाउँमा चाहिँ दिदीले एकदमै क्या त्यो तल्लो घर माथिल्लो घरलाई चाहिँ एकदमै सताउनु भएको थियो अरे क्या। त्यो दिदी बितिसकेपछि चाहिँ तपाईँको रुँदै हिँड्ने है, रुँदै हिँड्ने, कराउँदै हिँड्ने भन्नाले त्यो आगो लाग्दाखेरि कस्तो पीडा हुन्छ नि, त्यो पीडा हुन्छ नि एउटा आगो लाग्दाखेरि त्यो पीडा भनौँ, त्यस्तै पीडा चाहिँ चिच्याउने रे क्या, एकदम आत्तिएर चिच्याउने रे। अनि के के न भयो निस्क्यो बाहिर निस्क्यो, केही पनि छैन रे। अनि कति दिनसम्म चाहिँ त्यो गाउँतिरको मान्छेले चाहिँ कस्तो सोचे अरे भने बिरालो रोएको हो, यस्तो बिरालो नै छटपटाएको हो भनेर सोच्नु भएछ। तर त्यो अति नै गरिसकेपछि चाहिँ होइन यो लक्ष्मी हो, यो लक्ष्मीकै आत्मा भड्किया हो भनेर चाहिँ गाउँतिर भएछ। म त अब काठमाडौँतिर भएँ है, त्यस्तो केही पाइनँ। अनि त्यहाँनिर भनौँ न अहिले पनि भान्जाले चाहिँ के भन्नुहुन्छ, सानो भान्जाले चाहिँ पनि अब त्यो बेलामा अलिअलि याद छ भन्नुहुन्छ है, 4-5 वर्षको बच्चा अलिअलि याद छ। आगो लागेपछि मम्मी छटपटाइरहेको थियो, बाबाले कति बेरसम्म ननिमाएर पछि त्यो ब्ल्याङ्केट ल्याएर घप्पै छोपिदिएको भनेर चाहिँ भन्नुहुन्छ भान्जाले अहिले पनि है, त्यस्तो गरेको अरे त्यो बेलामा भनेर भन्नुहुन्छ। अनि त्यस्तो भएपछि अब भान्जाहरू त स्कुलतिरबाट आउने थाक्ने होला, केही पनि थाहा पाएन। अब गाउँतिर चाहिँ त्यस्तो थाहा पायो अरे भनौँ न। अनि त्यहाँ भनौँ अहिले पनि कस्तो, अहिले हालसालै पनि कस्तो हुन्छ भने त्यहाँनिर घरमा चाहिँ अहिले हालसालै चाहिँ अब बस्नु त उहाँको सौदा बस्नुहुन्छ है, मेरो दिदीको सौदा बस्नुहुन्छ। अनि त्यो भर्याङमा चाहिँ तपाईँको भनौँ न बेलुका 5 बजे 5:30 बजेपछि एउटा के चिज जस्तो आउँछ अरे होइन, त्यो देखादेखि नै आउँछ अरे, छाया जस्तो त्यो भनौँ न रातो कपडा लगाएर सट्ट आउँछ अरे। त्यो छिरेको जस्तो महसुस भयो भने, बाहिरबाट छिरेको जस्तो महसुस भयो भने अनि त्यो भर्याङबाट चाहिँ टक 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 भर्याङको आवाज दिँदै माथि चढ्छ अरे कि दिदीको घरमा चढ्छ अरे होइन। त्यो चाहिँ अब भन्न त पहिल्यैदेखि पनि गर्थ्यो अरे त्यस्तो भनेर भन्छ भन्न चाहिँ होइन। अब हामीलाई कता कता शङ्का चाहिँ दिदी हो कि भन्ने जस्तो शङ्का मात्रै हो है, फेरि त्यो चाहिँ होइन। अनि त्यो जुन दिदी मर्ने अघिल्लो दिन रात पनि होइन, त्यहाँ गाउँमा पुरै त्यहाँ त्यस्तो त्यस्तो त्यो अब भनौँ त्यो के अरे हाफसिलो कि के भन्छ नि त्यस्तोहरू पनि कराएको थियो अरे। 3 चोटि कराएर एकचोटि हप गऱ्यो भने चाहिँ त्यो ले चाहिँ मान्छे मर्छ भन्ने सङ्केत त लगाइरहेको थियो अरे। अब भोलिपल्ट दिदी मरेको खबर पाइहाल्यो होइन गाउँमा, त्यस्तो पनि हुन्छ अरे। अनि भनौँ अब दिदीले चाहिँ त्यो रुने त्यस्तो छटपटाउने त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे क्या। त्यो घरमै त्यो को कोमा चिच्याएको के के न सकाए जस्तो अरे त्यस्तोहरू गर्नुहुन्थ्यो अरे। अनि तल्लो घरको दिदीले जुन भनौँ ताराआमा ताराआमा भन्नुहुन्छ उहाँलाई, त्यो दिदी चाहिँ जहिले पालीमा निस्केर हेर्ने अरे क्या, त्यस्तो हुन थालेपछि हेर्ने रे। अनि दिदी निस्केर हेरेपछि सुनसान त्यो चनमन्न हुन्छ अरे है माथिल्लो घर। अनि अब त्यो दिदी बितेको अलि दिनपछिको कुरा अरे है त्यो चाहिँ। अनि अलि दिनपछिको कुरा अरे त्यो हुन्छ अरे। अनि के भन्यो भिनाजु त्यही हो मुर्गे, फेरि यो सौदाले पनि झगडा गऱ्यो ऊ गऱ्यो भन्ने भयो अरे। अनि भोलिपल्ट सोध्नुहुन्थ्यो अरे दिदीले, अनि के हो तिमीहरू त रातभरि झगडा गर्छ, झगडै गरेको छैन भन्छ अरे है त्यो सौदाले। कहाँ गर्नु, गरेकै छैन नि, हामी कहिले झगडा गरेको छैन अरे। त्यस्तो आवाजहरू आउने रे, कहिले टङ्गाङ टङ्गाङ त्यो फाले जस्तो आउने रे, त्यो जस्तामा ढुङ्गाले हिर्काएको जस्तो आउने रे है, त्यस्तोहरू आवाजहरू आउने रे, डेली आउँथ्यो अरे। अनि एक दिन त यस्तो तोडले त्यो चिच्याएर नि त्यो भनौँ न मान्छेलाई आगोको भुङ्ग्रोमा ग्वाम्मै हालिदिएर चाहिँ त्यो छटपट्टि कस्तो हुन्छ त्यस्तो तडपाइले चिच्याएर क्या, चिच्याएर यतापट्टि जङ्गी दाईहरू पनि हुनुहुन्छ होइन, यतापट्टि घरको सुत्त मान्छे सब के चाहिँ भयो त भनेर आउँदाखेरि ठ्याक्क उहाँहरू सबैजना जम्मा भएर हो रे हो गरेर आउँदाखेरि ठ्याक्कै हरायो अरे। ठ्याक्क त्यो घरको कुलाङ्सा, जुन घरको कुलाङ्साबाट त्यस्तो आवाज आयो अरे क्या। त्यो दिदीको काम जब काम सकिएपछिको कुरा अरे यो चाहिँ, काम सकेपछि त्यस्तो आवाज आयो अरे। आवाज आइसकेपछि सबजना आउँदाखेरि छैन अरे, चनमन्न सुनसान छ अरे क्या। अनि त्यो दिदी चाहिँ त्यो जुन मरेको ठाउँमा अगेनामा चाहिँ अहिले पनि होइन, अहिले पनि कस्तो हुन्छ भने घामको झुल्कोतिर केही बेलातिर त्यो अगेनामा ठ्याक्क त्यो घाम ठ्याक्क पर्छ, त्यस्तोतिर पऱ्यो भने चाहिँ त्यही चुलोमा पकाएर खाएको खानाले त्यो घरमा चाहिँ के हुन्छ भने अहिले पनि पेटहरू दुख्ने त्यस्तो त्यस्तो के असन्चो हुने हुन्छ क्या त्यो चुलामा। त्यस्तो भएर त्यो भनौँ न अहिले उहाँपट्टिको पनि दुई तिनवटै बच्चा छ भनौँ, त्यो दिदीको सौतापट्टिको पनि दुई तिनवटा बच्चा छ। त्यो बच्चाहरूलाई नि असन्चो भए गर्ने त्यस्तो त्यो भनौँ केही लाग्ने झासझिस लाग्ने क्या। त्यो जुन दिदी मऱ्यो त्यो आगो जहाँनिर लाग्यो नि त्यो अगेनामा, त्यो लागेको ठाउँमा चाहिँ अहिले चाहिँ त्यस्तो त्यो लाग्ने केही न केही चाहिँ हुने त्यस्तो भइरहेछ क्या। अहिले पनि भइरहेको भएर चाहिँ अहिले चुलो पनि अर्को कुनामा सारेको छ क्या। जुन यो कुनामा चुलो हुन्थ्यो नि त, जसको पनि त्यस्तै कुनामा चुलो हुन्छ भने अहिले चाहिँ अर्कै कुनामा चुलो गर्नुभएको छ क्या, त्यो खानाहरू पकाएर खाने चुलो पनि त्यस्तो भएर चाहिँ अहिलेसम्म पनि दिदीको चाहिँ अब केही छ त्यो घरमा चाहिँ केही लाग्छ, त्यो सुत्नै सक्दैन अरे त्यस्तो भनौँ के आवाजहरू दिन्छ अरे, काटाकुटुक काटाकुटुक हिँडेको चिच्याएको। दिदीको घरमा चाहिँ म्याक्सिमम् त्यो सुत्दाखेरि उहाँको सौताले भन्नुभयो अरे, उहाँको सौता चाहिँ अलिक कस्तो अर्कै टाइपको हुनुहुन्छ क्या, भनौँ न अर्कै टाइपको हुनुहुन्छ, उहाँलाई त्यस्तो त्यो डर पनि नलाग्ने रे, भूत प्रेतदेखि डर पनि नलाग्ने रे।
तर चिच्याउँछ रुन्छ, मलाई त मतलब लाग्दैन, बिरालो जस्तो लाग्छ, म त सुत्दिन्छ भनेर भन्नुहुन्छ क्या, त्यसरी भन्नुहुन्छ। तर अहिलेसम्म पनि आवाजहरू चाहिँ दिने, जे होस् अब कतिको याद गर्ने नगर्ने भन्ने कुरा पनि फरक पर्छ भनौँ, फरक। अब मैले पो मेरो मम्मीको आत्मा कसरी भड्क्यो के गर्यो भनेर याद गरेँ ऊ गरेँ, उहाँलाई त अब उहाँको सौता हो, त्यस्तो त्यो मतलब हुँदैन नि त। त्यो भएर कतिको याद गर्ने, आफूले कतिको याद राख्ने भन्ने कुरामा नि त्यस्तो डिफ्रेन्ट पर्दो रहेछ भनौँ न। अब याद राखेन भने त त्यो के चाहिँ हुन्छ र होइन। अब आफ्नो घरमा अब जे भए पनि त्यो अब डर मानेन उ गरेन भने यो भूत प्रेतले पनि केही गर्न चाहिँ सक्दो रहेछ जस्तो लाग्छ क्या मलाई। एउटा मनको डर हो, मनको डरको उत्पादन भने जस्तै लाग्यो मलाई चाहिँ। किनभने त्यो दिदीले नि अब भनौँ नभए त्यो नि सौतै भयो नि त, अब दिदी त दिदी हो नि त। अब त्यो दिदीले पनि अब डर मानेको भए त एउटा केही न केही हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला, सुत्न सक्दैन थियो होला, त्यस्तो हुन्थ्यो होला। तर आवाज चाहिँ दिने रे, रुने रे। दिदी चाहिँ प्रायः जस्तो रुनुहुन्थ्यो अरे क्या। मेरो मम्मी चाहिँ कस्तो हुनु भने अब उमेर पनि त्यस्तो उमेर त भएको होइन मेरो मम्मीको होइन, रोगले गर्दा छिटै बित्नुभयो। अनि मलाई माया गर्ने भएर आउने, खानासाना पकाउने जस्तो गर्ने, पानीहरू सारेको जस्तो गर्ने, त्यस्तो गर्नुहुन्थ्यो मम्मीले चाहिँ। दिदीले चाहिँ त्यस्तो आत्मा भड्किएर नै त्यस्तो गर्नु भएन, चिच्याउने रुने हिँड्ने जस्तो गर्नुभयो। अनि एक दिन चाहिँ कस्तो भयो अरे भने तपाईँको हाम्रो गाउँमा एउटा सर हुनुहुन्छ क्या, सर हुनुहुन्छ, तल एउटा चौतारी छ क्या, लाङ्कुरीको चौतारी, लाङ्कुरी चौतारी, लाङ्कुरी चौतारी समथिङ लाङ्कुरीको चौतारी भन्ने छ। त्यो चौतारीमा त्यो सर बसिरहेको थियो अरे। अनि त्यो सरलाई चाहिँ भनौँ न, त्यो सर चाहिँ थाहा रहन्छ क्या दिदी बितेछ भनेर थाहा रहन्छ। अनि त्यो चौतारीमा आएर बोलायो अरे, जस्तै त्यो दिदीले बोलायो अरे क्या, बोलाएर ओहो लक्ष्मी भनेर बोल्नु भएछ क्या। अब सर कहाँतिर, अब सर आउने नि त, सरको चाहिँ त्यो पढाउनुको लागि सर आउने, अब कहाँ थियो मलाई त्यो ठाउँ चाहिँ याद भएन उहाँको होइन। अनि त्यो म गाउँ जाँदा सुनाएको है उहाँले, त्यो सरले बोलाएर। अनि त्यहाँबाट कहाँ गएर आउनु भएको सर भनेर, अनि त्यहाँबाट म भन्नुभयो होला उहाँले कहाँ गएर आउनुभयो भनिसकेपछि अनि त्यहाँबाट ए म नि अब घर जानु लाग्यो, तपाईँ पनि जाने भने त माथि भनेर क्या दिदीले, मेरो लक्ष्मी दिदीले बितिसक्नु भएको होइन। अनि भनेर अनि त्यहाँबाट सँगै आउनुभएछ क्या उहाँहरू दुईजना सँगै आएर गफ गर्दै आएर मजाले गफ गर्ने। अब भनौँ न त्यो के के भएको कस्तो भएको भन्नाले गाउँको विषयमा मात्रै गफ गऱ्यो अरे, मजाले गफ गर्ने, त्यो जस्तै नर्मल मान्छे जसरी गफ गर्दै आएर ठ्याक्क त्यहाँनिर त्यो हाम्रो भिनाजुको घरभन्दा एउटा तल्लोमा कल धारा छ क्या, धारा छ एउटा सानो, ठ्याक्क त्यो धारामा आएपछि दिदी हरायो अरे है, दिदी हरायो अरे। अनि अचम्म लाग्यो अरे सरलाई होइन, सर अब यताउता छटपटिरहनु भएको छ, अब कहाँ गयो त भनेर लक्ष्मी लक्ष्मी दुई तिनचोटि बोलाउनु भएछ। अनि दिदी हरायो अरे त्यहाँ गइसकेपछि। अनि त्यहाँबाट त्यो आयो, अनि घरमा आयो, घरमा आएर त्यही बाटो पर्ने नि त, अहिले भर्खर लक्ष्मी सँगसँगै आएको थियो, कहाँ गई गयो उतै गयो भनेर भनेर। अनि उहाँको सौदा है, उहाँको सौदा भनौँ न, उहाँले अब लक्ष्मी त अनि बित्या कति के अरे 6-7 महिनै हुन लागिसक्यो त भनेर भनिसकेपछि अनि त्यो सर त भनिहाल्यो नि, त्यो डरले थरथर खुट्टा कमाउनु थाल्नुभयो अरे, छाँगाबाट खसे जस्तो भइहाल्यो नि। अब भर्खर आफूसँग सँगै गफ गरेर आएको छ, यहाँ घरमा आउँदाखेरि बित्या छ भनेर भन्नुभएपछि त अचम्मै मान्नुभएछ है सरलाई। अब त्यो औरा भयो, कलकल पसिना काटेर सर आमो नि त म त भूतसँग पो आएछु भनेर भनेर। त्यस्तै गरेर चाहिँ त्यो कोसिन डाँडाको तामाङहरू हुनुहुन्थ्यो हाम्रो है, तामाङहरू। त्यस्तो त्यो लाङ्कुरी भन्ज्याङबाट चाहिँ धेरैजनालाई पछ्याउँदै आउने, त्यहाँबाट हराउने, त्यहाँनिर आएर गफ गर्ने, त्यस्तो चाहिँ धेरैजनालाई गरे रे दिदीले होइन। त्यस्तो अब त्यो चाहिँ सुन्नमा आएको कुरा है, सुनेको मात्रै कुरा हो। धेरैजनालाई गरे रे, त्यहीँनिर धारमै पुगेपछि चाहिँ हराउनुहुन्थ्यो अरे, त्यस्तो भनेर चाहिँ धेरैजना सुने। अब त्यो हो कि होइन, त्यो अब कस्तो हो के हो, त्यो चाहिँ अब एक्ज्याक्ट पनि थाहा छैन भनौँ है, सुनेको मात्रै। तर मेरो सपनामा चाहिँ भिनाजु बित्दाखेरि चाहिँ त्यही सपनामा आएर मैले उ गरेर जाँदा माताले चाहिँ त्यस्तो भनेर दिदीको वायु बोलाउँदाखेरि चाहिँ त्यस्तोसम्म भन्यो मलाई होइन। त्यस्तो हुँदो रहेछ, मान्छे पनि एउटा वायु बोलाउँदाखेरि चाहिँ आउँदो रहेछ नै, त्यो चाहिँ फिक्स हो, मैले पत्यार लागेँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अब मलाई चाहिँ एकदमै पत्यार लाग्यो नै है। अनि त्यसरी अब भनौँ मान्छेलाई कस्तो भने आफ्नो मान्छे बितेपछि अब त्यस्तो उ त लाग्दैन अरे है, आफूलाई त्यो डर त लाग्दैन अरे भन्थ्यो, तर त्यो पनि होला सायद है। मलाई पनि त्यस्तो डर त लागेन मेरो मम्मीको आत्मा मर्दा नि। कस्तो भने म त सानै उमेर भएर चाहिँ मलाई एकदमै अन्त्यास लागेर चाहिँ म घर छोडेर हिँड्न बाध्य भएँ। अहिले पनि सङ्घर्षै गरिरहेको छु भनौँ है। अब अनि त्यस्तो अब याद त आइहाल्छ, मम्मीको बितेको जति वर्ष भयो भने मम्मीको याद त आइहाल्छ। अनि त्यो भयो, मैले पनि धेरै दुःख पाएँ, मेरो भान्जाहरूले पनि धेरै दुःख पाउनुभयो सानोमा। जस्तै अब अहिले पनि दुःखै छ भनौँ, दुःखै पाइरहेछौँ, अब सङ्घर्षकै क्रममा छौँ, सङ्घर्ष गरिरहेछौँ। तर यस्तो के जन्मदै लिएर आयो भनौँ कि के भनौँ कि भाग्यले ठगेको ठगेको मान्छेलाई एकचोटि ठगेपछि सधैँभरि ठगिँदो रहेछ भन्ने जस्तो फिल लाग्छ मलाई चाहिँ है। अब जुन मलाई माया गर्ने मान्छेहरू नै भगवान्ले खोसिदिनु भयो, चाँडै नै खोसेर लैजानुभयो। तर पनि अब किन मैले कुनै जन्ममा पाप गरेको थिएँ अथवा केही गरेको थिइनँ, मैले चाहिँ यो भोगिरहेको छु जस्तो लाग्छ मलाई। अहिले पनि मेरो ब्याक सपोर्ट भन्ने कसैले भनौँ यस्तो गर्न, यस्तो गर्दा चाहिँ ठिक हुन्छ, उस्तो गर्दा ठिक हुन्छ भन्ने जस्तो कोही पनि हुनुहुन्न क्या। जे डिसिजन लियो आफैले, जस्तो डिसिजन लियो आफैले होइन, जे गर आफै, जस्तो जाऊ आफै। अनि यो चाहिँ गलत काम हो है, यो गर्नु हुँदैन भन्ने पनि कोही छैन, यो चाहिँ सही काम हो, यो काम गर्नुहुन्छ है भन्ने पनि कोही छैन होइन। यस्तो हुँदो रहेछ। अब एक्लो जीवन एक्लो सङ्घर्ष गरेर जाँदाखेरि चाहिँ त्यस्तै हुँदो रहेछ। अनि कस्तो भने कुनै काम राम्रै होला, यो राम्रै ऊ होला नि त भनेर सोचेर गर्छु, त्यहाँ म डुबिरहेको हुन्छु। कोही काम चाहिँ यो हुँदैन भनेर गरिरहेको हुन्छु, त्यहाँ राम्रो पनि भइरहेको हुन्छ। त्यही भएर चाहिँ मलाई अहिलेसम्म पनि के सही हो के गलत हो, मैले कुन बाटो अप्नाउनु पर्छ, के गर्नुपर्छ, त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन। र मैले युट्युब मार्फत चाहिँ अब भनौँ मेरै स्टोरीमा एउटा जस्ट अब यही लाइनमा लागेपछि भनेर एउटा सिरियल बनाइरहेको छु। पक्कै पनि हजुरहरूले हेर्नुहुन्छ। अब केही दिनपछि त्यो सिरियल पनि आउँदैछ, हजुरहरूले हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा लाग्छ मलाई। अब यही युट्युब मार्फत चाहिँ मैले हजुरहरूमा साथ पाएर मैले मेरो मनको कुरा भनौँ हजुरहरूमा सेयर गर्नु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ है। त्यही भएर नै मैले यो दुःखको कुराहरू हजुरहरूमा सेयर गरेर, मेरो यो सेयर गर्ने उ गर्ने मान्छे नै छैन भनौँ अब होइन, कोही नै छैन। अब कसलाई सुनाउने, अब सब आफ्नो काममा व्यस्त हुन्छ, मेरो कुरा सुनेर बस्दिने त कोही पनि हुँदैन र म पनि काममै व्यस्त हुनुपर्ने हो। तर मैले चाहिँ कस्तो भने एउटा प्लेटफर्मबाट जुन भनौँ न मैले मम्मीको आत्मा भनेर एउटा हालेँ, त्यसपछि तपाईँहरूले माया गरिदिनु भयो, यो गरिदिनु भयो, बाबु यस्तो गर उस्तो गर्नुभयो। मलाई चाहिँ कस्तो भने मेरो गार्जेन पाएको, मेरो जुन भनौँ न मैले गुमाएको आमाहरू पाएको, मैले गुमाएको दिदीहरू पाएको जस्तो फिल भयो, मैले मेरो एउटा परिवार पाएको जस्तो भयो हजुरहरूको कमेन्टले पनि होइन। अब पक्कै पनि हजुरहरूले पछिका दिनहरूमा नि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै आजलाई मैले यति कुराहरू सेयर गरेँ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। त्यतिन्जेल अब म अर्को हप्ता अर्को एउटा स्टोरी, हरर स्टोरी नै लिएर उपस्थित हुन्छु। कुनै एउटा घटेको अरूकै घटना छ, त्यो घटना लिएर उपस्थित हुन्छु भन्दै आजको लागि बिदा दिनुहोस्। हस् त।